आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। बैतडीका महिला कृषक पाठशालामा बाली उत्पादन सिप सिक्दै रासायनिक विषादीको प्रयोग रोक्नका लागि कृषक पाठशाला सञ्चालन गरिएको भनाई। बागलुङमा जग्गा बाँझो राख्नेलाई जरिवाना, खेती नगर्ने जग्गाधनीलाई 3 गुणा बढी राजस्व तिराउने निर्णय। लिखुङकालिका एग्रो फार्मद्वारा दैनिक 1,60,000 अण्डा उत्पादन, दिनको 2 लाख अण्डा उत्पादनको लक्ष्य रहेको फार्मको भनाई। नेकपा एमाले प्रदेश 3 को संसदीय दलको नेतामा डोरमणि पौडेल निर्वाचित, प्रदेश सरकारले स्थानीय तह र केन्द्र सरकारबीच पुलको रूपमा काम गर्ने भनाई। नेपाली काँग्रेसद्वारा प्रदेशसभा नेपाली काँग्रेस संसदीय दलको विधान 2074 पारित, प्रदेशसभा संसदीय दल कार्यसमिति गठन गर्न विधान आवश्यक भएकाले तत्काल पारित गर्नुपरेको पार्टी कार्यालयद्वारा जानकारी। जापान सरकारको सहयोगमा निर्मित गणेशमान सिंह कम्युनिटी सेन्टर हस्तान्तरण, सेन्टरमा सेमिनार, गोष्ठी, बैठक, खेल लगायतका कार्यक्रम गर्न सकिने। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। बैतडीको पाटन नगरपालिका 6 का महिला किसान कृषक पाठशालामा सहभागी भएर उत्पादनमा वृद्धि गर्न थालेका छन्। जिल्ला कृषि विकास कार्यालयले किसानहरूलाई बाली उत्पादनमा वृद्धि ल्याउने तरिकाको बारेमा सिकाउनको लागि पाटन नगरपालिकामा 25 जना किसानको समूह बनाएर प्रयोगात्मक सिप सिकाइरहेको छ। खेतमै गएर प्रयोगात्मक तरकारीबाट बाली उत्पादनको सिप सिकिरहेको पाटन 6 की डम्बरी भट्टले बताउनुभयो। अहिलेसम्म आफ्नै तरिकाले बाली उत्पादन गरिरहेकोमा अहिले प्रयोगात्मक तरिकाले खेतमै कसरी उत्पादन वृद्धि हुन्छ भन्ने कुरा सिकिरहेको उहाँले बताउनुभयो। पाठशालामा प्रत्येक हप्ताको शनिबार किसानलाई जम्मा गरेर सिप सिकाउने गरेको जिल्ला कृषि विकास कार्यालयका जेटिए महेश अवस्थीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बालीमा प्रयोग गरिने रासायनिक विषादीको प्रयोग रोक्नका लागि कृषक पाठशाला सञ्चालन गरिएको हो। पाठशालामा जैविक विषादीको प्रयोग गरेर बाली नानीलाई कसरी बचाउन सकिन्छ भन्ने बारे कृषकलाई जानकारी दिने उहाँको भनाइ छ। प्रत्येक हप्ताको शुक्रबार खेतमै गएर उन्नत तरिका र स्थानीय तरिकाले बाली उत्पादनमा सक्रिय भइरहेको पाठशालामा सहभागी कृषकले बताएका छन्। एक रोपनी क्षेत्रफलमा आलुको बिउ राखेर कृषक पाठशाला मार्फत प्रयोगात्मक तरिकाले ज्ञान दिने गरेको जेटिए महेश अवस्थीले बताउनुभयो। यो पाठशाला बालीको बिउ राखेदेखि उत्पादन दिँदासम्म सञ्चालन हुने गर्दछ। बालीमा विषादीको प्रयोग न्यूनीकरणमा पनि जोड दिने उहाँको भनाइ छ। जैविक विषादीको प्रयोग गरेर बाली नालीमा लागेका रोग न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयको बारेमा पनि ज्ञान दिएको अवस्थीले जानकारी दिनुभयो। बागलुङ काठेखोला नगरपालिकाले खेतीयोग्य जग्गा बाँझो राख्नेलाई जरिवाना तिराउने भएको छ। काठेखोला गाउँपालिका वडा नम्बर 7 ले बाँझो जग्गामा खेती गर्न प्रोत्साहित गर्ने र खेती नगर्ने जग्गा धनीलाई 3 गुणा बढी राजस्व जरिवाना तिराउने निर्णय गरेको छ। खेतीयोग्य जमिन बाँझो रहँदा खाद्यान्न आयात गर्नुपर्ने अवस्था आएको तथा स्थानीय उत्पादनमा गिरावट आएपछि निर्वाचित जनप्रतिनिधिको पहलमा बाँझो जमिनको उपयोग थालिएको हो। गाउँको 400 हेक्टर बाँझो जमिनलाई आगामी 2 वर्षभित्र उत्पादनमूलक काममा लगाउने गरी काम थालिएको वडाध्यक्ष प्रेम लामिछानेले बताउनुभयो। काठेखोला गाउँपालिकाले 8 वडाका बाँझो जग्गालाई उत्पादन योग्य बनाउने नीति लिएको र यसको थालनी वडा 7बाट सुरु भएको गाउँपालिकाका अध्यक्ष अमर थापाले जानकारी दिनुभएको छ। अन्य वडामा पनि बसाई सराई र युवा विदेश पलायन हुँदा थुप्रै जग्गा बाँझो रहेको पाइएको अध्यक्ष थापाको भनाइ छ। 3 गुणा राजस्व तिराउँदा समेत जग्गा बाँझै रहेमा ओडाले अतिग्रहण गरी व्यावसायिक खेती गर्नेलाई हस्तान्तरण गर्ने गाउँपालिकाको योजना रहेको छ। बाँझो जग्गाको व्यवस्थापनका लागि 3 चरणमा काम गर्न नीति तय गरिएको छ। पहिलो चरणमा जग्गा धनीलाई असार मसान्तसम्म खेती गर्न आग्रह गर्ने ओडा अध्यक्ष लामिछानेले बताउनुभयो। यदि यो अवधिसम्म पनि व्यवस्था गरे दोस्रो चरणमा जग्गाको 3 गुणा बढी राजस्व तिराएर जरिवाना गरिनेछ। बाँझो जमिनमा अलैँची, अम्रिसो, केरा जस्ता बहुवर्षीय आय आर्जनका उत्पादन पनि लगाउन सकिने वडा सचिव होमनाथ शर्माले बताउनुभयो। पानीको राम्रो स्रोत भएको ठाउँमा तरकारी लगायत उत्पादन गर्न सकिने भए पनि स्थानीय बासिन्दा जग्गा बाँझो राखेर बाहिरबाट आयात गरेर खान थालेको उहाँको भनाइ छ। स्याङ्जाको भिरकोट नगरपालिका 6 मा सञ्चालित खिलुङकालिका एग्रो फार्मले दैनिक 1,60,000 अण्डा उत्पादन थालेको छ। फार्मका कार्यकारी अधिकृत शोभाकान्त ढकालका अनुसार ब्याट्री केज प्रणालीबाट सञ्चालित लेयर्स कुखुरा फार्मबाट दैनिक उक्त परिमाणको उत्पादन सुरु भएको हो। फार्ममा 2 लाखवटा कुखुरा रहेका छन्। लेयर्सका लागि जर्मन प्रविधिको ब्याट्री केज रहेको उहाँले बताउनुभयो। दिनको 2 लाख अन्डा उत्पादनको लक्ष्य रहेको उहाँको भनाइरहेको छ। एउटा केजमा 8वटा कुखुरा राख्ने गरिएको उहाँले बताउनुभयो। अहिले 6240वटा केजको कुखुराको अन्डा एकै ठाउँमा जम्मा गर्ने काम मेसिनबाटै हुने गरेको ढकालले जानकारी दिनुभयो। 50 करोड लगानी रहेको बताइएको फार्म 40 रोपनी क्षेत्रफलमा रहेको छ। यसको सञ्चालनमा स्थानीय 7 जनाको लगानी रहेको छ। 2 लाख कुखुरा राख्न 4वटा भवन निर्माण गरिएको छ। एउटामा 50,000 चल्ला हुर्काउन मिल्ने गरी 3वटा सेक्सन रहेका छन्। बन्द सेक्सनभित्र चल्ला हुर्काइने उहाँले बताउनु भएको छ। 4 महिनामा वयस्क हुने जर्मनी र मलेसियाबाट ल्याएका कुखुराले 15 महिनासम्म अन्डा पार्ने फार्मले जनाएको छ। फार्ममा हाल दैनिक 4 देखि 5 टनसम्म सुली उत्पादन हुने गरेको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर टेलिभिजन, हेर्दै गर्नुहोला। नेकपा एमाले प्रदेश 3 को संसदीय दलको नेतामा डोरमणि पौडेल निर्वाचित हुनुभएको छ। पौडेल पार्टी अध्यक्ष केपी शर्मा ओली निकट हुनुहुन्छ। प्रदेश 3 को संसदीय दलको नेता चयनका लागि भएको निर्वाचनमा पौडेलले 10 मतान्तर कायम राख्दै संसदीय दलको नेतामा आफूलाई सुरक्षित गराउनु भएको हो। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा सार्वजनिक मत परिमाण अनुसार पौडेलले 34 मत हासिल गर्नुभयो भने माधव कुमार नेपाल पक्षधर मानिएका नेता अष्टलक्ष्मी साक्यले 24 मत प्राप्त गर्नुभयो। दलको नेता चयन भएपछि पौडेलले लोकतान्त्रिक पद्धति अनुसार चुनाव भएकाले यसलाई सहज रूपमा लिनुपर्ने बताउनुभयो। पौडेलले प्रदेश सरकारले स्थानीय तह र केन्द्र सरकारबीच पुलको रूपमा काम गर्ने बताउनुभयो।
समाजलाई परिवर्तन गर्ने, रूपान्तरण गर्ने, नेपालीहरूको मुहारमा हाँसो लिएर आउने र सुखी नेपाली हेर्ने। अब यी सबै कुरा गर्नुको निमित्त के के विधि अपनाउनु पर्छ हैन, हाम्रा भएका रिसोर्सहरूलाई कसरी परिचालन गर्न सकिन्छ। 3 नम्बर क्षेत्र भएको एउटा समृद्ध छ, आफैमा पनि समृद्ध छ, त्यसले हामीसँग भएको साधन र स्रोतलाई अधिकतम परिचालन गरेर एउटा
त्यो कसरी सम्भव छ अहिलेको अवस्थामा?
त्यो सम्भव छ। एउटा अठोट हुनुपर्छ।
के छन् आधारहरू चाहिँ तपाईँ?
आधार धेरै छैन, हामीसँग जनशक्ति छ, जनता हाम्रा मूल आधार हुन्। त्यसैले काम गर्नुको निमित्त एउटा अठोट चाहिन्छ, त्यो अठोट।
यसअघि चर्चामा रहेका राजेन्द्र पाण्डे, रामेश्वर फुयाल लगायतले मनोनयन फारम बुझे पनि दर्ता भने गराउनु भएन। नेपाली कांग्रेसले प्रदेशसभा नेपाली कांग्रेस संसदीय दलको विधान 2074 पारित गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पार्टीको केन्द्रीय कार्यसमितिको आकस्मिक बैठकले प्रदेशसभा कांग्रेस संसदीय दलको विधान संशोधनसहित पारित गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनुभयो। नेपालको संविधान अनुसार मुलुकमा पहिलो पटक प्रदेशसभाको निर्वाचन भएपछि प्रदेशमा संसदीय दल कार्यसमिति गठन गर्न उक्त विधान आवश्यक भएकाले तत्काल पारित गर्नुपरेको पार्टी कार्यालयले जनाएको छ। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाको सभापतित्वमा भएको बैठकमा पार्टीका शीर्ष नेतासहित केन्द्रीय सदस्य उपस्थित हुनुहुन्थ्यो। जापान सरकारको सहयोगमा निर्मित गणेशमान सिंह कम्युनिटी सेन्टर हस्तान्तरण गरेको छ। जापान सरकारको 81 लाख लागतमा काठमाडौँको तीनकुनेमा निर्माण भएको उक्त सेन्टरको नेपालका लागि जापानी राजदूत मासासी ओगावाले गणेशमान सिंह फाउन्डेसनका अध्यक्ष प्रकाशमान सिंहलाई हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा फाउन्डेसनका अध्यक्ष एवं कांग्रेसका नेता सिंहले नेपाल जापानको 6 दशक लामो मैत्री सम्बन्धलाई जनस्तरमा थप प्रगाढ बनाउन जापान सरकारले सेन्टर निर्माण गरी राम्रो काम गरेको बताउनुभयो। जापानी राजदूत ओगावाले गणेशमान सिंहको नाममा आफूले कम्युनिटी सेन्टर निर्माण गरेर फाउन्डेसनलाई हस्तान्तरण गर्न पाएकोमा ज्यादै खुसी रहेको बताउनुभयो। उक्त सेन्टरमा सेमिनार, गोष्ठी, बैठक, खेल लगायतका कार्यक्रम गर्न सकिने बताइएको छ। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला।
Snow Music Studio.
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। बैतडीका महिला कृषक पाठशालामा बाली उत्पादन सीप सिक्दै रासायनिक विषादीको प्रयोग रोक्नका लागि कृषक पाठशाला सञ्चालन गरिएको भनाई। बागलुङमा जग्गा बाँझो राख्नेलाई जरिवाना, खेती नगर्ने जग्गाधनीलाई 3 गुणा बढी राजस्व तिराउने निर्णय। लिखुङकालिका एग्रो फार्मद्वारा दैनिक 1,60,000 अण्डा उत्पादन, दिनको 2 लाख अण्डा उत्पादनको लक्ष्य रहेको फार्मको भनाई। नेकपा एमाले प्रदेश 3 को संसदीय दलको नेतामा डोरमणि पौडेल निर्वाचित, प्रदेश सरकारले स्थानीय तह र केन्द्र सरकारबीच पुलको रूपमा काम गर्ने भनाई। नेपाली काँग्रेसद्वारा प्रदेशसभा नेपाली काँग्रेस संसदीय दलको विधान 2074 पारित, प्रदेशसभा संसदीय दल कार्यसमिति गठन गर्न विधान आवश्यक भएकाले तत्काल पारित गर्नु परेको पार्टी कार्यालयद्वारा जानकारी। जापान सरकारको सहयोगमा निर्मित गणेशमान सिंह कम्युनिटी सेन्टर हस्तान्तरण, सेन्टरमा सेमिनार, गोष्ठी, बैठक, खेल लगायतका कार्यक्रम गर्न सकिने। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।